हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि।
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यहीँ छोएपछि, हातले छोपी खोकेपछि।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि।
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि।
कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम स्वस्थ जीवनमा हामी स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ अनि नयाँ नयाँ निर्णयहरूको कुराकानी पनि गर्ने गर्छौँ। विभिन्न फरक फरक आयामबाट स्वास्थ्यका प्रसङ्गहरू यस कार्यक्रममा हामी उठाउने गर्छौँ। यो कार्यक्रम दैनिक कार्यक्रम हो। एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीबाट फरक फरक समयमा दैनिक रूपमा यहाँले यो कार्यक्रम हेर्दै आउनुभएको छ। यसका साथै सामाजिक सञ्जालहरू मार्फत पनि। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। समृद्ध नेपाल, सुखी नेपाली, हामी सबैले सँगालेको साझा राष्ट्रिय आकाङ्क्षा। यो राष्ट्रिय आकाङ्क्षा कसरी पुरा हुन्छ त्यसका लागि हामीले गर्नुपर्ने कामहरू धेरै छन्। केही कुराहरूमा हामीले ध्यान दिनैपर्छ। ती केही पिल्लरहरू हुन्, आधार स्तम्भहरू हुन्, तीमध्ये स्वास्थ्य पनि एउटा हो। यसै कुरालाई मध्यनजर गर्दै नेपालको संविधानमै स्वास्थ्यलाई मौलिक हकको रूपमा राखिएको छ। त्यसो भए हरेक नेपाली नागरिकले त्यो मौलिक हक पाइरहेका छन् त? छैनन् भने हामी कहाँनिर चुकिरहेका छौँ या कमजोरी कहाँनिर भइरहेको छ, त्यो पनि हामी यस कार्यक्रममा खोज्ने गर्छौँ। अर्थात् यस कार्यक्रममा हामी नीति निर्माण तहका कुराकानी पनि गर्ने गर्छौँ। विशेष गरी चाहिँ स्वास्थ्य सम्बन्धी समस्याका समाधानका उपायहरू नै हामी बढी खोज्ने गर्छौँ। त्यसमाथि पनि अहिले कोरोना भाइरसको कारणले गर्दा सिङ्गो संसार नै आक्रान्त बनिरहेको यो परिस्थितिमा स्वास्थ्यका कुरा गर्नु अनि कोरोना भाइरसका कुरा गर्नु अत्यन्तै आवश्यक भएर पनि हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। आज पनि हामीसँग केही अत्यन्तै महत्त्वपूर्ण विषयहरू रहेका छन्। आउनुहोस् ती विषयतिर प्रवेश गरौँ। दर्शकवृन्द, प्रसङ्ग कोरोना भाइरसको। जब कोरोना भाइरसले सिङ्गो संसारलाई आक्रान्त पार्न थाल्यो, प्रवेश गर्यो, तब हरेक देशले, त्यो देशभित्रका पनि हरेक निकायले, हरेक तहले आफ्नो तर्फबाट कोरोना भाइरसको नियन्त्रणको लागि प्रयास गरिरहेका छन्। यद्यपि अहिले सङ्ख्या बढ्दै गइरहेको छ सङ्क्रमितको। यसबाट हामी पनि अछुतो रहेका छैनौँ। नेपालमा पनि सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। यो सँगसँगै अब सङ्क्रमितहरू होम आइसोलेसनमै पनि बस्न थालेका छन्, यदि विषम परिस्थिति छैन भने, अर्थात् गाह्रो भएको छैन भने। त्यसरी होम आइसोलेसनमा बसेका व्यक्तिहरूको लागि सरकारले एउटा नयाँ तयारी गरिरहेको छ। ओडाबाटै स्वास्थ्यकर्मी मार्फत अब परामर्श दिने तयारी थालेको छ सरकारले। यसका लागि सिसिएमसीले सङ्घीय मामिला मन्त्रालय मार्फत स्थानीय तहहरूलाई आग्रह गर्ने निर्णय गरेको छ। यो विषयमा हामी आज कार्यक्रममा समेट्नेछौँ। दर्शकवृन्द, त्यसै गरी सरकारले अर्को एउटा काम पनि गरेको छ। कोरोना भाइरसको कारण विदेशमा अलपत्र परेका नेपालीहरूलाई स्वदेश ल्याउने काम सकिएको छ। यस बीचमा 1,36,216 जना नेपालीलाई स्वदेश ल्याएको छ विदेशबाट सरकारले। यो विषयमा पनि आजको कार्यक्रममा हामीसँग सामग्री रहेको छ। यी महत्त्वपूर्ण सामग्री सँगसँगै हामी अर्को विषय पनि कार्यक्रममा आज उठाउँदैछौँ, किनभने एक घन्टाको कार्यक्रम हो। अहिले पछिल्लो समयमा दाँत र मुखका समस्या भएका व्यक्तिहरू धेरै पिरोलिने गरेको पाइन्छ, किनभने दाँत र मुखको उपचार गर्न स्वास्थ्यकर्मी र बिरामी अत्यन्तै नजिक हुनुपर्छ। त्यो हुँदा कोरोना भाइरस सर्ने सम्भावना बढी हुन्छ। त कसरी उपचार गर्ने, उपचार कसरी भइरहेको छ, या हामीले दाँत र मुखको समस्या हुँदाखेरि घरमै बसेर पनि उपचार गर्न सक्छौँ कि अस्पताल नगए पनि हुन्छ कि, अस्पताल जानु असुरक्षित छ भने त विज्ञहरूले भनिरहेका छन्।
त्यसो भए यो विषयमा के हो त खास कुरा, हामीले गर्नुपर्ने के हो, जानुपर्ने कहाँ हो, कस्तो अवस्थामा जाने, कस्तो अवस्थामा नजाने, यो विषयमा पनि आज हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। हामीसँग आज एकजना विज्ञको अनुभव र जानकारी पनि रहेको छ त्यस विषयमा। त्यसै गरी दर्शकवृन्द, पछिल्लो समयमा हामीले विभिन्न व्यक्तिहरूका जीवनशैलीलाई पनि यहाँ प्रस्तुत गरिरहेका छौँ। किनभने कोरोना भाइरसबाट बच्ने र भइहाल्यो सङ्क्रमण भने पनि त्यसबाट उम्किने उपाय भनेको हाम्रो जीवनशैली नै हो, हाम्रो खानपान नै हो, हामीले ध्यान दिने कुराहरू नै हो। त्यसैले गर्दा केही व्यक्तिहरूको जीवनशैली हामी यहाँ प्रस्तुत गर्ने गर्छौँ, जसका जीवनशैली सुनेपछि हेरेपछि हामीलाई पनि प्रेरणा मिल्ने गर्छ। त्यसै कारण एकजना कलाकारको जीवनशैली पनि आज हामीले समेट्ने निधो गरेका छौँ। आउनुहोस्, सुरुवातमा भने यो एउटा विशेष रिपोर्ट हेरौँ।
कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोनाका कारण विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धार सकिएकोले उद्धार उडान बन्द गर्न सरकारलाई सिफारिस गरेको छ। अहिलेसम्म 1,36,216 जनाको उद्धार गरी स्वदेश फर्काएको भन्दै सीसीएमसीले उद्धार उडान बन्द गर्न सरकारलाई सिफारिस गरेको हो। विभिन्न देशमा रहेका नेपाली कूटनीतिक नियोगहरूले लगभग उद्धार सकिएको जानकारी गराएपछि उद्धार उडान बन्द गर्न सरकारलाई सिफारिस गर्ने निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले बताउनुभयो। सीसीएमसीले कुनै देशबाट पुनः उद्धार गरी ल्याउनु पर्ने अवस्थामा नियमित उडानबाट नै ल्याउने व्यवस्था मिलाउनु पर्ने निर्णय गरेको छ। यसैगरी केबल कार, जंगल सफारी र साहसिक पर्यटनका क्षेत्र खुल्ला गर्न पनि सरकारलाई सिफारिस गरिएको छ। साथै होम आइसोलेसनमा रहेका कोरोना संक्रमितको संख्या धेरै रहेको अवस्थामा स्वास्थ्य परामर्शका लागि स्थानीय तहका वडाहरूबाट स्वास्थ्यकर्मीले परामर्श सेवा दिन अनुरोध गर्ने निर्णय पनि सीसीएमसीले गरेको छ। सीसीएमसीले कूटनीतिक नियोगका कर्मचारीका परिवारलाई पनि नेपाल आउन दिने निर्णय गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ।
नमस्ते, म डाक्टर संज्ञा पौडेल, नाक कान घाँटी विशेषज्ञ। अहिले हालको समयमा यो कोरोना भाइरसको सङ्क्रमण उच्च दरमा बढ्दै गएको अवस्था छ। यस्तो अवस्थामा कोरोनाको सिम्टम्स र नाक कान घाँटीको यो इन्फ्लुएन्जा, अन्य सामान्य इन्फ्लुएन्जाको सिम्टम्स चाहिँ निकै मेल खाने हुन्छ, धेरै मिल्दोजुल्दो हुन्छ। यस्तो अवस्थामा अब हामीले कुन कोरोना हो कुन होइन भनेर थाहा पाउन त निकै गाह्रो छ। तर पनि यदि तपाईहरूलाई सामान्य रुगा लागेको छ, गन्ध थाहा हुन ठिक छ, ज्वरो छ तर एकदम धेरै मात्रामा छैन, श्वास फेर्न त्यति गाह्रो छैन भने चाहिँ त्यस्तो अवस्थामा सामान्य रुगा मात्रै हुन सक्ने सम्भावना बढी हुन्छ। हामीले आफ्नो सतर्कता त सधैँ लिनै पर्छ। यदि त्यस्तो भए पनि सामाजिक दूरी त कायम गर्नै पर्छ। हाम्रो परिवारको सदस्यहरूसँग अलिकति टाढा बस्नै पर्ने हुन्छ। तर पनि हामी कोभिड भयो मलाई भनेर एकदम आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। तर यदि त्यसको साथसाथै तपाईहरूलाई सास फेर्न गाह्रो हुन थाल्यो, गन्ध थाहा हुन छोड्यो, स्वाद थाहा हुन छोड्यो भने चाहिँ यो चाहिँ कोभिडको लक्षण हो भन्नेतिर बुझ्नुपर्छ।
स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्कार। दशैं तिहार, नेपाल सम्बत, छठ जस्ता हाम्रा ठूला चाडपर्वहरू नजिकै आइरहेका छन्। कोरोना महामारीको जोखिम घटि नसकेको कारणले पहिलेका वर्षहरूमा जसरी सबै सँगै बसेर चाडपर्व मनाउने स्थिति यसपालि छैन। विज्ञहरूले भिडभाडमा कोरोना सङ्क्रमण झनै छिटो फैलिने डर हुने बताइरहेका छन्। त्यसैले चाडपर्वमा धेरैजना भेला हुने, भोज भतेर गर्ने कसैका लागि पनि फाइदाजनक छैन। यसपालिलाई आफ्नै घरका सदस्यहरूसँग सुरक्षित तरिकाले चाडपर्व मनाउनुहोला। ज्यान रहे चाडपर्व त अर्को साल पनि आइहाल्छ नि।
कार्यक्रम स्वस्थ जीवनमा यहाँलाई फेरि पनि स्वागत छ। हामीले कार्यक्रममा यहाँहरूले नै पठाउनुभएका प्रश्नहरूको आधारमा, जिज्ञासाका आधारमा विषयवस्तुहरू छनौट गर्ने गरेका छौँ र तिनकै समाधान खोज्ने गरेका छौँ। त्यसै क्रममा हामीलाई धेरै व्यक्तिहरूले मुखको समस्या अनि दाँतको समस्याको विषयमा सोध्ने गर्नुहुन्छ। हामीले दाँत दुख्यो भने कहाँ जाने, दाँतको उपचार कसरी गर्ने यतिखेर जस्ता कुराहरू धेरै सोध्ने गर्नुहुन्छ, किनभने दाँतको दुखाइ एकदमै धेरै पनि हुने गर्छ। त यो विषयलाई मध्यनजर गर्दै यो प्रश्नलाई मध्यनजर गर्दै हामीले एकजना दन्तरोग विशेषज्ञसँग कुराकानी गऱ्यौँ। हजुर, त्यही कुराकानीमा आधारित सामग्री अब हामी एकैछिन प्रस्तुत गर्दैछौँ आजको स्वास्थ्य संवादमा।
कोरोना संक्रमणको अहिलेको समयमा दन्त उपचार सेवा उच्च जोखिममा छ। दन्त उपचारमा संलग्न डाक्टर, स्वास्थ्यकर्मीहरू कोरोना संक्रमणको उच्च जोखिममा हुन्छन्। कोरोनाको जोखिमका कारण अहिले दाँत सम्बन्धी समस्या भएका बिरामीहरू निकै ठूलो समस्यामा परेका छन्। अर्कोतर्फ यो समयमा दाँत तथा मुख सम्बन्धी समस्या आएमा के गर्ने भन्ने खुल्दुली धेरैमा छ। दाँत तथा मुख सम्बन्धी आकस्मिक समस्याहरू के के हुन्? कुन कुन समस्या आउँदा अस्पताल जाने, कुन कुन समस्या हुँदा घरबाटै चिकित्सकसँग परामर्श लिने भन्ने बारेमा पनि धेरैको जिज्ञासा रहिआएको छ। कोरोनाबाट जोगिन स्वास्थ्यकर्मी, सहयोगी र बिरामीहरूले अपनाउनु पर्ने सुरक्षा सावधानीबारे स्वास्थ्य सेवा विभाग अन्तर्गत नाक, आँखा, कान, घाँटी तथा मुख स्वास्थ्य शाखाका प्रमुख तथा वरिष्ठ दन्तरोग विशेषज्ञ डाक्टर प्रकाश बुढाथोकीसँग हामीले संवाद गरेका छौँ।
सबभन्दा पहिले त दाँत तथा मुखको उपचार सबभन्दा जोखिम उपचारमा पर्ने गर्छ, किनभने चिकित्सकले वा सेवा दिने सेवा प्रदायकले मास्क लाए पनि, पिपी लाए पनि बिरामीलाई मास्क लाउनुहोस् भन्न सकिँदैन, किनभने मुखभित्रै काम गर्ने हो। र अर्को कुरा के हो भने प्रायःसो एउटा चाहिँ भने कोठामा रहेको मेसिनमा चाहिँ राखेर काम गरिन्छ, त्यसले गर्दा भेन्टिलेसन पनि हुँदैन। क्रस भेन्टिलेसन नभए हुनाले पनि कोरोनाको जोखिम चाहिँ बढ्यो। र तेस्रो कुरा भनेको त्यहाँ चलाइने जुन मेसिनहरू छन् नि, जसबाट हावा निस्किन्छ र त्यो हावा सँगसँगै मिसिएर आएका पानीहरू एरोजोल भन्छौँ, किनभने प्रायः जसो सर्ने माध्यम पनि एरोजोल नै हो। त्यो कारणले गर्दा यसले दन्त चिकित्सालाई झन् जोखिममा राखेको छ। त्यही भएर लगभग माघको अन्तिमतिर जब विश्व स्वास्थ्य सङ्गठनले चाहिँ कोरोनाको चाहिँ भन्नाले महामारी भन्यो, पान्डेमिक भन्यो, त्यो भनिसकेपछि चाहिँ प्रायः जसो नेपालका दन्त क्लिनिकहरू र दन्त उपचार सेवाहरू बन्द रहे र केही त अहिलेसम्म पनि बन्द छन्। तर बिचमा चाहिँ यो लामो समय जान थालेपछि र हामीले पनि चाहिँ आकलन र अनुमान चाहिँ यति लामो समय जाला भनेर सोचेका थिएनौँ। त्यो भएर जान थालेपछि हामीले के गर्यौँ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै तर्फबाट विभिन्न विज्ञहरू चाहिँ राखेर नेपाल डेन्टल एसोसिएसनले बनाएको चाहिँ गाइडलाइन जुन छ त्यसलाई मेडिकल काउन्सिलबाट पास गराएर, स्वीकृत गराएर मन्त्रालयबाट चाहिँ जारी गऱ्यौँ। त्यो चाहिँ साउनको 9 गते जारी गरेका हौँ। त्यसपछि त्यस गाइडलाइनको निर्देशिकाको आधारमा रहेर जस्तै सेवा प्रदायकले के के चाहिँ बनाले चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट प्रयोग गर्ने, त्यसपछि सेवाग्राहीले पनि के के चाहिँ बनाले चाहिँ सचेतना अपनाउने, के के बनाए एसएमएस मापदण्ड मान्ने भन्ने कुरा सबै डिटेलमा चाहिँ राखेर त्यही अनुसार गर्न गराउन हुन र त्यही अनुसार चाहिँ आफ्ना चाहिँ दाँतका उपचारहरू लिन र दिन अनुरोध गर्दै निर्देशिका जारी गऱ्यौँ। र त्यो जारी गरेपछि भरि दाँतका क्लिनिकहरू खुलेका छन् र दाँतका उपचारहरू चाहिँ सुरु भइरहेको छ। तर अझ पनि जोमा चाहिँ कोरोनाको अझ चाहिँ डर छ उहाँहरूले चाहिँ अहिलेसम्म पनि दाँतको उपचार गराउन गएको र दाँतका चाहिँ र दन्त क्लिनिकहरू खुलेको चाहिँ देखिँदैन।
दाँतका बिरामीहरूले चाहिँ यो उपचार गर्नको लागि ढुक्क हुने अवस्था छ कि छैन अहिले?
सामान्यतया आफू पनि सचेत हुनु पर्यो र बाँकी अरूले चाहिँ अपनाएका सावधानीका उपायहरू पनि एकदम नजिकबाट चाहिँ हेर्नु पर्यो। त्यो दुवै सावधानीहरू यदि हामीले राम्रोसँग हेऱ्यौँ र गऱ्यौँ भने चाहिँ दाँतको उपचार गर्नलाई चाहिँ कोही डराउनु पर्दैन। किनभने सबभन्दा पहिले हामी बिरामी पनि घरबाट चाहिँ सबभन्दा पहिले टेलिकन्सल्टेसन गर्न सक्छौँ, किनभने हामीले चाहिँ नम्बरहरू दिएका छौँ, ती नम्बरहरूमा फोन गरेर त्यो दाँत तथा मुखको उपचार जरुरी हो कि होइन, इमर्जेन्सी हो कि होइन, त्यो ढिलो गर्दाखेरि त्यसले शरीरका अङ्ग प्रत्यङ्गमा, शरीरमा वा आफ्नो चाहिँ सास फेर्ने नलीमा असर पार्छ कि पार्दैन, त्यो चाहिँ बनाले बुझ्नको लागि चाहिँ फोन गर्नु पर्यो। त्यसपछि सल्लाह लिइसकेपछि यदि तपाईँको चाहिँ इमर्जेन्सी रहेछ, आकस्मिक रहेछ भने चाहिँ तुरुन्तै बनाले उपचार लिन सक्नुहुन्छ। यदि आकस्मिक रहन्छ भने केही समयपछि गर्ने रहेछ भने त्यही अनुसार भन्नाले एपोइन्टमेन्ट लिएर सचेतना अपनाउँदै पनि उपचार गर्न सक्नुहुन्छ। र केही चिजहरू घरेलु उपचारले पनि कम हुन्छन्, निको हुन्छन् भने त्यसको लागि चाहिँ घरेलु उपचारको सल्लाह पाउनुहुन्छ। त्यति पाइसकेपछि तपाईँलाई अस्पताल गएर लाइनमा बस्ने, टिकट काट्ने, भिडभाडमा बस्ने र अझ भन्नुपर्दा मैले त के भन्छु भने कोरोनाको नजिक जाने काम चाहिँ हामी चाहिँ भन्नाले चाहिँ सेवाग्राहीले वा चाहिँ जनताले पनि भन्नाले गर्न जरुरी छैन।
दाँतको कस्तो कस्तो समस्या हुँदा हैन, त्यो जुन चाहिँ सामान्य हुन्छ र घरमै उपचार गर्न सकिन्छ र कस्तो कन्डिसन जुन चाहिँ अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ?
अनिवार्य रूपमा अस्पताल जानुपर्नेमा चाहिँ सबभन्दा के बुझौँ भने जस्तै दुखाइ कम गर्ने औषधि खाँदाखेरि पनि दुखाइ कम भएन भने डेन्टल पेन भन्छौँ, त्यस्तो चाहिँ बनाले चाहिँ दाँतको दुखाइ तपाईँ अस्पताल जानै पर्यो। र अर्को चाहिँ कुनै कारणवश चोटपटक लाएर दाँत बस्ने घर र दाँतहरू भाँचेका छन्, हल्लेका छन्, जसले गर्दा तपाईँलाई बोल्न, खान र सास फेर्न पनि गाह्रो हुन्छ, त्यसको लागि पनि चाहिँ तपाईँले यो आकस्मिक हो भनेर जान पर्यो। र अर्को कुरा गिजा वा मुखबाट रगत आइरहेको छ, त्यो रगत चाहिँ रोकिँदैन, कन्टिन्यू चाहिँ बनाएर आइरहन्छ भने त्यो पनि चाहिँ आकस्मिक हो भनेर बुझ्नु पर्यो। त्यस्तै गरी जुन चिज तपाईँलाई औषधि वा घरेलु उपचार गर्दाखेरि पनि कम भएन भने त्यो पनि चाहिँ आकस्मिक हो भनेर चाहिँ तपाईँले चाहिँ अझ टेलिकन्सल्टेसन गरेर चाहिँ जानुभयो भने झन् राम्रो। त्यो यदि सम्भव भएन भने तपाईँ चाहिँ अस्पताल जानुपर्ने जरुरत पर्दछ।
खासमा यो दाँतमा चाहिँ नि के कारण समस्याहरू उत्पन्न हुन्छन्?
दाँत तथा मुखमा समस्या उत्पन्न हुने भनेको चाहिँ कुनै जीवाणु कीटाणु भन्दा पनि बढी चाहिँ जोड चाहिँ म चाहिँ फोहोरलाई दिने गर्छु। किनभने हामी बिहान उठेदेखि साँझ सुत्दासम्म कतिपटक खान्छौँ, त्यो खाँदासम्म त खाना भयो, खाइसकेपछि त त्यो दाँत तथा मुखको लागि फोहोर हो। तर हामीले त्यति नै पटक त सफा गर्दैनौँ, त्यति नै पटक कुल्ला पनि गर्दैनौँ।
गर्दैन।
हो, त्यो फोहोर चाहिँ दाँत तथा गिजामा टाँसेर बस्छ र टाँसेर बसेपछि त्यो गल्छ र गलिसकेपछि त्यसबाट उत्पन्न भएका केही रसायनहरू, केही जीवाणुहरू, केही कीटाणुहरूले दाँत तथा मुखमा चाहिँ समस्या ल्याउने हुन्। जस्तै हामीले दन्तहर्षा भन्छौँ, दाँत किराले खाने भन्छौँ, मुखमा आउने घाउखटिरा भन्छौँ। त्यसपछि हामीले सेवन गर्ने चाहिँ सुर्तीजन्य पदार्थ र मद्यपानले गर्दा हुने मुखको क्यान्सर भयो। त्यसपछि धेरै साह्रो चिज चपाएर खाने बानी र धेरै चाहिँ बनाले कोल्ड ड्रिङ्क्सहरू, अमिलो चिजहरू खानेमा चाहिँ दाँत खिने समस्या। त्यसपछि जसले पाउडर चाहिँ मन्जन प्रयोग गर्छ र चाहिँ कडा ब्रस प्रयोग गर्छ त्यसले पनि दाँत चाहिँ खियाउँछ र श्रिङ श्रिङ हुने समस्या ल्याउँछ, हाइपर सेन्सिटिभिटी हुन्छ। यी सबै चाहिँ कारणहरू तब मात्र उत्पन्न हुन्छन् जब चाहिँ त्यो फोहोर चाहिँ हामीले चाहिँ मुखभित्र चाहिँ राखिरहन्छौँ।
राखिरहन्छन्।
अर्थात् पछि अझ कति बेला त म चाहिँ बिरामीहरूसँग चाहिँ भन्ने गर्छु, यो पछि भोक लागेको बेला नास्ता खान मिल्छ भनेर चाहिँ टाँसेर राख्नु भयो भन्छु।
डाक्टर साहब, अनि यो दाँतको पोलिस जाने हैन, अनि जसले गर्दा चाहिँ कतिपय पानीले नै पनि दाँत कालो हुने हुन्छ नि, त्यसले चाहिँ कस्ता कस्ता समस्याहरू उत्पन्न हुन्छन्?
होइन, दाँतको पोलिस जाने भनेको चाहिँ सामान्यतया तपाईँले एकदम साह्रो चिजहरू चपाएर खानुहुन्छ, साह्रो चिजहरू। र अर्को कुरा चाहिँ तपाईँले कडा ब्रस प्रयोग गर्नुहुन्छ र अर्को कुरा तपाईँले अमिलो चिज र कोल्ड ड्रिङ्क्सहरू बढी खानुहुन्छ भने दाँतको बाहिर रहेको जुन शरीरको सबभन्दा कडा तन्तु भन्छौँ इनामेल, त्यो चाहिँ खिएर जान्छ वा नोक्सान भएर जान्छ र त्यसपछि त्यो बाहिरको पोलिस गयो भन्छौँ। र त्यो अझ क्रम बढ्दै गयो भने अझ दाँत श्रिङ श्रिङ हुन थाल्छ, सेन्सिटिभिटी भएको भन्छौँ। र जहाँसम्म लाग्छ पानीको कुरा गर्नुभयो, जस्तै विशेष गरी तराईको ठाउँमा जहाँ ट्युबवेलबाट पानी प्रयोग गरिन्छ त्यस्तो ठाउँमा चाहिँ आर्सेनिक र आइरन बढी भएपछि त्यो पानी पिउँदाखेरि त्यसमा भएको आर्सेनिक र आइरन चाहिँ दाँतको चाहिँ सतहमा टाँसिन्छ र त्यसले चाहिँ कालो बनाउँछ। र त्यो चाहिँ बनाले हामीले राम्रोसँग ब्रस गर्नुभयो भने त्यो तत्कालै सफा भइहाल्छ। तर कुनै कारणवश एक दुई दिन चाहिँ ब्रस गर्न चाहिँ भुल्नुभयो वा अल्छी गर्नुभयो वा व्यस्त हुनुभयो, त्यो कारणले गर्दा रह्यो भने चाहिँ त्यसपछि त्यो सफा गर्न तपाईँ चाहिँ दन्त चिकित्सक कहाँ गएर वा चाहिँ भने दन्त क्लिनिक कहाँ गएर चाहिँ तपाईँले चाहिँ मेसिनले नै सफा गरेपछि त्यो सामान्य।
यो दाँत चाहिँ मेसिनले सफा गरेपछि झन् त्यो सिरिङ सिरिङ बढ्ने, दाँत झन् दुख्ने भन्ने, अनि पानी खाँदा, चिसो खाँदा, तातो खाँदा पनि सिरिङ सिरिङ गर्छ दाँत सफा गरेपछि भनिन्छ नि, के हो यो वास्तव?
यसलाई मैले दुई किसिमले भने, एक, तपाईँ यदि रेगुलर रूपमा नियमित रूपमा चाहिँ दाँत सफा गरिरहनु भएको छ भने तपाईँको दाँतहरू चाहिँ फोहोरले छोपेको छैन भने त्यो तपाईँलाई चाहिँ फिल हुँदैन। यदि फोहोर धेरै छ जुन चाहिँ दाँतको सतहहरूलाई छोपिदिएको हुन्छ, अब त्यो चाहिँ सफा गरिदिएपछि त दाँतको सतहले थाहा पाउने भयो नि, चिसो पनि थाहा पाउने भयो, तातो पनि थाहा पाउने भयो, एउटा कुरा। र अर्को कुरा अहिले चाहिँ प्रायः जसो के पनि देखिरहेछ भने केही मानिसहरू नपढेर देखेको आधारमा पनि काम गरिरहेको स्थिति हो भने उहाँले चाहिँ दाँतको सतह नै भन्नाले घोटिदिनुहुन्छ, फोहोरलाई चाहिँ छोएर फोहोर चाहिँ निकाल्नुपर्ने, तर उहाँले दाँतको सतह नै घोरिदिनु भयो भने त्यसपछि दाँतमा चाहिँ सेन्सिटिभिटी आउन सक्ने चाहिँ अर्को सम्भावना हो। तर यति भनिरहँदा म के भन्छु भने के तपाईँ हामी चाहिँ दैनिक नुहाउँदा के कपाल पातलो हुन्छ, छाला पातलो हुन्छ, वा छालामा केही नकारात्मक असर पर्छ, वा स्याम्पूले चाहिँ कपाल नुहाउँदा झन् कपाल चाहिँ छोटो हुने वा पातलो हुने हुन्छ र? हुँदैन। त्यस्तै गरी दाँत सफा गर्ने पनि एउटा नियमित प्रक्रिया हो। यदि तपाईँले दिनको दुईचोटि राम्रोसँग दाँतका कुनै पनि सतहहरू नछुट्ने गरी माझ्नु भएको छ भने 6 वर्ष, 10 वर्ष, 15 वर्षमा पनि जरुरत नपर्न सक्छ सफा गर्ने। तर तपाईँले चाहिँ राम्रोसँग प्रत्येक दाँतका सतहहरू र अट्केका चिजहरू निकाल्ने गरी दाँत माझ्नु भएको छैन, वा ब्रस चाहिँ राम्रो प्रयोग गर्नु भएको छैन, मन्जन राम्रो प्रयोग गर्नु भएको छैन भनेपछि मात्र त्यो फोहोर चाहिँ अझ भनौँ तपाईँले खाएका खानेकुराहरू टाँसिएर चाहिँ दाँतमा फोहोर हुने हो। त्यस कारणले गर्दा यदि तपाईँलाई सफा नै गर्न नपरोस् भन्ने लाग्छ भने आफूले दिनको दुईचोटि राम्रोसँग तलमाथि गरेर भित्र बाहिरका सतहहरू कुनै पनि नछुट्ने गरी दाँत चाहिँ नरम ब्रसले माझ्यौँ र अन्य समयमा केही खाना साथ कुल्ला गर्ने बानी बसालिदियौँ भने त्यो समस्या चाहिँ आउँदैन।
प्रेसर हाई भएका अनि सुगरका बिरामीहरूलाई चाहिँ जुनसुकै बेला दाँतको उपचार गर्न हुँदैन भनिन्छ नि, वास्तवमा किन होला?
होइन, जुनसुकै बेला भन्दा पनि जस्तै जो मानिसमा पहिलेदेखि रोग छ, त्यो रोग भएकोमा त्यो रोग चाहिँ नियन्त्रित छ कि छैन त? किनभने जस्तै कोही मान्छेलाई डायबिटिज छ, प्रेसर छ भने चाहिँ उहाँको प्रेसर नियन्त्रणमा छ कि छैन, उहाँको सुगर चाहिँ नियन्त्रणमा छ कि छैन भनेर हेर्छौँ। यदि रहेनछ भने पनि हामीले चाहिँ कसले बढी दुःख दिन सक्छ भन्ने तुलना गर्छौँ। जस्तै डायबिटिजमा सुगरको भ्यालु धेरै छ भन्दैमा उसको चाहिँ भन्नाले गाला सुन्निएको छ, पिप जम्मा भएको छ र 1-2 दिन पर्खिँदाखेरि सास थुनिने र चाहिँ मान्छेको मृत्यु हुने डर छ भने हामीले चाहिँ सुगर धेरै भए पनि सुगरको दबाई चाहिँ बरु अलिकति थपेर भए पनि तुरुन्तै चाहिँ त्यहाँबाट पिप निकाल्ने काम र उपचार गर्ने काम गर्छौँ। त्यस कारणले गर्दा त्यो यति हो कि बिरामीको सुरक्षाको लागि बिरामीमा भएको अर्को चाहिँ जुन चाहिँ रोग छ त्यो रोगलाई पनि मध्यनजर गर्दै उपचार गर्ने भन्ने मात्र हो, उपचारै नगर्ने भन्ने चाहिँ होइन।
यहाँ आफू डाक्टर पनि हुनुहुन्छ, सङ्क्रमित बन्नुभयो, यहाँले चिनेका ठुल्ठुला अस्पतालहरू पनि थिए होला, तर यहाँले टेकु अस्पताल नै किन रोज्नुभयो?
सबभन्दा पहिले त हामी सरकारी चिकित्सकहरू अझ सरकारी कर्मचारीहरूले जबसम्म चाहिँ सरकारी निकाय र सरकारी स्वास्थ्य संस्थाहरूलाई माया गर्दैनौँ तबसम्म सरकारी स्वास्थ्य संस्था चाहिँ राम्रोसँग चाहिँ सञ्चालन हुँदैनन्। त्यो एउटा मेरो सोचाइ। र अर्को कुरा, म चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विभिन्न समितिहरूमा बसेर काम गर्दा टेकु अस्पताललाई कोरोना डेडिकेटेड अस्पताल बनाई त्यहाँ चाहिँ आइसियु सञ्चालन गर्न र अरू सञ्चालन गर्न पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ संलग्न भइरहेको हुनाले टेकु अस्पतालको स्थिति पनि देखेको। र अर्को कुरा, टेकु अस्पतालमा यदि म गएर उपचार गरेँ भने मलाई चिन्ने, मलाई जान्ने सबै साथीभाइहरू, जनताहरूले ए डाक्टर प्रकाशले त टेकु अस्पतालमा गएर उपचार गरेको थियो नि, किनभने विभिन्न चाहिँ त्यत्रा ठुला ठुला अस्पताल हुँदाहुँदै उसका त सबै ठाउँमा चाहिँ साथीहरू थिए, उनीहरूले बोलाउँदा बोलाउँदै पनि भन्ने सोचेर टेकु अस्पतालमा चाहिँ गएर उपचार गर्नुहुन्छ भन्ने पनि चाहिँ अर्को हो। र अर्को चाहिँ कारण चाहिँ के हो भने टेकु अस्पताललाई मैले नजिकबाट चाहिँ देखिरहेको, किनभने म स्वास्थ्य सेवा विभाग टेकुमै काम गर्छु, नजिकबाट चाहिँ देखिरहेको र त्यहाँ भएको उपचारहरू, त्यहाँ भएको भन्नाले इन्फेक्सन प्रिभेन्सनका चाहिँ उनीहरूले चाहिँ प्रोटोकलहरू र त्यही अनुसार गरेका कार्यहरू र त्यहाँ रहेका सम्पूर्ण चाहिँ टेकु अस्पतालका चिकित्सकहरू, नर्सिङहरू र प्यारामेडिक्सहरूले जुन लगनका साथ ननस्टप काम चाहिँ भने गरिरहनु भएको छ र त्यही अनुसार चाहिँ त्यहाँ चाहिँ धेरै राम्रो चाहिँ रिजल्टहरू आइरहेको छ।
सेवा,
त्यो सोचेर पनि मैले चाहिँ टेकु अस्पताल नै रोजेँ र टेकु अस्पतालमा गएर त्यही भएर आइसियुमा भर्ना भएको भए पनि 5 दिन 6 दिनमा चाहिँ म निको भएर चाहिँ घरमा चाहिँ फर्केँ।
यहाँ आफै पनि डाक्टर हुनुहुन्छ, यहाँले स्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना पनि गर्नुभएको होला, तर पनि यहाँ सङ्क्रमित बन्नुभयो, कसरी सङ्क्रमित बन्नुभयो?
अब यो कोरोना नयाँ रोग भएर पनि पटक पटक नयाँ नयाँ प्रोटोकलहरू, गाइडलाइनहरू बन्दैछन्, भइरहेछन्। त्यही क्रममा जहाँसम्म लाग्छ मलाई, जस्तै मैले युनिभर्सल वेयरिङ अफ मास्क, मैले जस बेला पनि जहाँ पनि मास्क नै भन्नाले चाहिँ लगाइरहने हो र अझ प्रायः जसो बैठकहरूमा त चिया पिउँदाखेरि पनि र नास्ता खाँदाखेरि पनि छेउछाउका मान्छेले पहिले चिया नास्ता खाइसक्नुभयो र मास्क लाउनुभयो भने बल्ल म चाहिँ चिया पिउन र चाहिँ नास्ता खान सुरु गर्थेँ। र दोस्रो कुरा चाहिँ मैले पटक पटक अब आफूसँगै भने सेनिटाइजर चाहिँ बोकेर हिँड्ने गरेको छु र कहीँ चाहिँ कन्ट्याक्ट हुनासाथ छुनासाथ सेनिटाइजर प्रयोग गर्ने, नभए साबुन पानीले चाहिँ हात धुने गरिरहेको छु। र अर्को चाहिँ जुन सामाजिक दूरी भन्छौँ, तर त्यो सामाजिक दूरी भन्दा नि म त भौतिक दूरी भन्न चाहन्छु, किनभने सामाजिक भने अलिकति भन्नाले इमोसनलसँग चाहिँ जोडिन्छ। हामी नेपालीहरू फेरि सामाजिक रूपमा एकदम चाहिँ नजिक छौँ। हो, यो कोरोनामा चाहिँ भौतिक दूरी चाहिँ मेन्टेन गरौँ भन्छौँ। भौतिक दूरी पनि सक्दो मेन्टेन चाहिँ भन्नाले चाहिँ गरेको। तर कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने जस्तै ठुलै मानिसहरूसँग बैठक गर्दा अरू गर्दा र त्यसको साथसाथै अर्को चाहिँ समस्या के हुने रहेछ भने त्यो आफू बसेको टेबल र कुर्सी छ नि, त्यसमा पहिले को बसेको थियो थाहा पनि नहुने। त्यहाँ त्यो कारणले गर्दा मेरो जहाँसम्म लाग्छ कन्ट्याक्टबाट नै सरेको होला भन्ने एउटा अनुमान। र अर्को चाहिँ घटना के भयो भने म चाहिँ काठमाडौँमा रहँदा रहँदै म चाहिँ बनाले प्रदेश 2 का चाहिँ अस्पतालहरू जस्तै बनाले नारायणी अस्पताल, जनकपुर अस्पताल र राजविराजको गजेन्द्र नारायण सिंह अस्पतालको चाहिँ covid service, non covid service, आइसोलेसनहरू सबै हेर्न गएको थिएँ, अनुगमन गर्न। त्यस बेलामा चाहिँ राजविराजमा भरि एकजना पोजिटिभसँग एक्सिडेन्टल भन्नाले एक्सपोजर भयो भनौँ। त्यहाँ कस्तो भयो भने जहाँ अफिस थियो त्यो अफिसको छेउमा चाहिँ क्वार्टर रहेछ, उहाँहरू चाहिँ आइसोलेसनमा क्वार्टरमै बस्नु भएको रहेछ आफ्नो क्वार्टरमै। तर मैले चाहिँ अफिसको छेउ भावनाले अब अस्पतालकै कर्मचारी हो भनेर चाहिँ गएँ, कुरा गरेँ, त्यही अनुसार चाहिँ नजिक चाहिँ बस्यो, तर मास्क लगाइरहेको थिएँ, डिस्टेन्स पनि मेन्टेन थियो। तर के भयो भने मोबाइल चाहिँ भन्नाले चाहिँ उहाँसँग मैले चाहिँ त्यहाँको मेट्रोन डाइरेक्टर अरूको नम्बर मागेँ, उहाँले त्यो भन्नाले हेर्दै हुनुहुन्थ्यो, खै मैले क्लियरली देखेन भन्नुभयो। त्यसपछि उहाँको मोबाइल मैले लिएर त्यसपछि मेरो मोबाइलमा टिपेँ र त्यति चाहिँ भन्नाले चाहिँ भन्छ बल्ल उता क्यान्टिनतिरबाट अरूबाट सर सर तपाईँ किन त्यहाँ जानुभयो, तिनीहरू त पोजिटिभ हुन् नि भनेर चाहिँ कराउनु भयो। अब कन्ट्याक्ट हुनु थियो भइसक्यो, मोबाइल लिएर चाहिँ नम्बर लिइसकेँ, अब म आत्तिएर उ गरेर के गर्नु, त्यहाँ त्यसपछि फर्केँ। र त्यस कारणले गर्दा त्यो एउटा चाहिँ कारण हुनसक्छ भन्ने चाहिँ मलाई एउटा, तर त्यो समय चाहिँ 15 मिनटभन्दा बढी थिएन, 15 मिनटभन्दा कम नै थियो। अब कि अब त्यो मोबाइलबाट ऊ आयो भन्ने चाहिँ एउटा हो। त्योभन्दा पनि अर्को चाहिँ फेरि ठ्याक्कै एक हप्ता पहिले चाहिँ ललितपुर महानगरपालिकाको मेयर साहब चाहिँ पोजिटिभ हुनुभएको थियो। उहाँसँग म दुई दिन पहिले चाहिँ एउटा चाहिँ होम आइसोलेसनमा बसेका मानिसहरूलाई चाहिँ डिग्निटी किट भन्छौँ, जस्तै स्वास्थ्य सम्बन्धी किटहरू चाहिँ दिनको लागि चाहिँ त्यसमा के के राख्ने होइन भन्ने कुराको छलफलमा 2 घन्टा जति थिए, सँगै थिए। अब कारण चाहिँ त्यो पनि हुनसक्छ वा अर्को त्यो पनि हुनसक्छ। म चाहिँ खोज्दैछु अझ सङ्क्रमणको स्रोत चाहिँ ठ्याक्कै यही हो भनेर पत्ता लगाउन सकेको छैन।
बिस्तारै बिस्तारै नेपालमा पनि कोरोना सङ्क्रमणको सङ्ख्या दिनानुदिन बढी नै रहेको छ, तर पनि मानिसहरू अलिकति हेलचेक्राइँ गर्ने गर्छन् र यो एउटा भाइरल त हो नि, एउटा रुगाखोकी त हो नि, यसले के नै गाह्रो होला र भन्ने गरेको पनि सुनिन्छ। यसले कस्तो असर गर्ला?
कोरोनाको चाहिँ एउटा कुरा के हो भने लगभग 80% जति सङ्क्रमितहरूलाई लक्षण पनि देखिँदैन, सामान्य हुन्छ र उहाँहरूलाई चाहिँ कोरोना भएको थाहा पनि हुँदैन। अब त्यस्तै बनाले रेगुलर वा बाँकी अरू ट्रिटमेन्ट गराउन गएको बेलामा टेस्ट गर्दा कोरोना देखिने हो, उहाँहरूको लागि त कोरोना सामान्य नै भयो। बाँकी 15% चाहिँ जसमा लक्षणहरू देखिन्छन् र लक्षणहरू देखिसकेपछि उहाँहरूले चाहिँ अस्पतालमा गएर जचाउने वा केही दबाईहरू औषधिहरू खानुपर्ने हुन्छ। उहाँहरूलाई पनि कोरोना भनेको चाहिँ लगभग फ्लू जस्तै रहेछ, किनभने त्यही अलिकति चाहिँ 5-7 दिन चाहिँ ज्वरो आयो, ऊ गर्यो, त्यो मैले दबाई खाएँ ठिक भयो भन्नुहुन्छ। तर जुन बाँकी 5% छ नि, त्यो 5%मा तपाईँ अस्पताल गएर भर्ना नै हुनुपर्छ र अझ आइसियुमा नै भर्ना हुनुपर्छ। र आइसियुमा भर्ना भएका पनि लगभग 3% जति, 2 देखि 3% जति, अझ नेपालमा त कम छ, 1% जति छ, हरूको मृत्यु हुन्छ। यहाँ सोच्नुहोस् त, त्यो 1%मा पर्ने के भन्छ होला? कोरोना त यति खतरा रहेछ, यति खतरा रहेछ, मार्यो त मान्छे, मर्यो त। जो चाहिँ आइसियुमा गएर भर्ना गर्यो, ओहो कोरोना त यति खतरा रहेछ, मलाई त भेन्टिलेटर नै चलाउनु पर्यो, अक्सिजन नै गर्नु पर्यो, आइभी लाइनहरू खोल्न पर्यो भन्छ। हो, त्यस कारणले गर्दा तपाईँ कुन वर्गमा पर्नुहुन्छ भन्ने कुरा त निधारमा लेखेको छैन। निधारमा नलेखेपछि कसैले चाहिँ भन्नाले सामान्य हुन्छ, लक्षण पनि ज्वरो मात्रै आउँछ, हल्का खोकी मात्रै लाग्छ भन्नेको आधारमा तपाईँले चाहिँ सचेतना अपनाउनु भएन, मापदण्ड चाहिँ लिनु भएन भने त तपाईँ त्यो 2%मा पर्नुभयो वा 5%मा पर्नुभयो भने त अप्ठ्यारो भयो नि। हो, त्यस कारणले गर्दा म त्यो 2%मा वा 5%मा पनि पर्न सक्छु भन्ने सोचेर हामी सबैले जनस्वास्थ्यको मापदण्डहरू मान्नै पर्छ। र यसमा मैले चाहिँ के भने एउटा कुरा कसैको पनि विश्वास नगरौँ, म भरि सुरक्षित छु, बाँकी सबै कोरोनाबाट इन्फेक्टेड छन् है भन्ने सोचेर सचेतना लियौँ, एसएमएस मान्यौँ भने चाहिँ जोगिन सक्छौँ।
अनि
होइन, यो त मेरो श्रीमती हो, यो मेरो चाहिँ बुवा आमा हो, होइन उहाँ त मन्त्रीज्यू हुनुहुन्छ, उहाँ त राष्ट्रपतिज्यू हो, उहाँ त मेयरज्यू हो, उहाँलाई त के होला र भन्ने सोचेर एसएमएस मानेनौँ भने चाहिँ हामी जस बेला जहाँ पनि सङ्क्रमित हुन सक्छौँ। र त्यो सङ्क्रमण भइसकेपछि 2%मा परिन्छ कि 2% भनेको मृत्यु हुनेमा परिन्छ कि आइसियुमा भर्ना हुने र भेन्टिलेटरमा चाहिँ चलाउनेमा परिन्छ कि सामान्य लक्षणमा परिन्छ कि भन्ने त ठेगान भएन। त्यस कारणले गर्दा कुनमा परिने भन्ने ठेगान पहिले नै लेखेर आएको भए उहाँहरूले भनेको उहाँहरूले गरेको ठिकै हुन्थ्यो होला। तर त्यो नलेखिने भावनाले, नदेखिने भावनाले सबैले म 2% र 5%मा पर्न सक्छु भन्ने सोचेर सचेतना लिनैपर्छ।
बिरामीहरू जो सङ्क्रमित भएर निको भइसक्नुभयो उहाँहरू त मलाई निको भइसक्यो, अब मलाई ठिक भइसक्यो, अब मलाई त केही हुन्न भनेर उहाँहरू त ढुक्क हुनुहुन्छ नि। अब कोरोना सङ्क्रमण भएर ठिक भइसकेको मान्छेहरूले चाहिँ ढुक्क हुने अवस्था छ कि छैन? फेरि सङ्क्रमण हुन्छ कि हुँदैन?
छैन, किनभने विश्वमा विभिन्न खोजहरू भइरहेछन्। पहिले पहिलेको खोजहरूमा चाहिँ लगभग चाहिँ 3 महिनासम्म चाहिँ भन्दा एन्टिबडी बन्छ र त्यसले चाहिँ भन्नाले फेरि रिइन्फेक्सन भन्छौँ, पुनः सङ्क्रमण हुने चाहिँ रोक्छ भन्ने चाहिँ देखाएको थियो। तर अहिलेकोमा केही केही चाहिँ अझ कममा आइसकेका छन्। 120 दिनमै भएका पनि चाहिँ के घटना छन्, केही चाहिँ भन्नाले 100 दिन पनि नकट्या पनि छन्। त्यसको साथसाथै अर्को कुरा के हो भने तपाईँ यदि त्यो 15%मा पर्नु भएको छ भने 3 महिना हो, तर जसलाई लक्षण नै देखेको छैन, जो पोजिटिभ त हो तर लक्षण देखेको छैन, धेरै लक्षण चाहिँ नदेखेको मानिसहरूमा त्यो भने एन्टिबडी पनि बनाउन्न। भनेपछि त एन्टिबडी नबनेपछि त फेरि भन्न इन्फेक्सन हुने सम्भावना त त्यत्तिकै रह्यो, होइन। र अर्को कुरा चाहिँ जस्तै हामीले हेऱ्यौँ, जो लक्षण देखेर अझ आइसियुमै भर्ना भएको छ त्यसकोमा एन्टिबडी चाहिँ बनाएको छ, जो चाहिँ लक्षण मात्र देखिएको छ त्यसकोमा अलिअलि छ। जसमा लक्षण नदेखियाहरू उहाँहरूकोमा प्रायः जसोमा एन्टिबडी बढाइ देखिन्न। त्यस कारणले गर्दा उहाँहरूले मलाई फेरि पुनः सङ्क्रमण हुन्न भनेर मापदण्ड नमानेर हिँड्दै जानुभयो भने उहाँहरू फेरि थला पर्नुहुन्छ। सङ्क्रमणले छोड्दैन, कोरोनाले छोड्दैन।
भनेपछि सचेत हुन सबैले जरुरी छ।
हजुर, त्यही भएर चाहिँ अहिले विश्वभरि र हामीले नेपालभरि पनि जस्तै म आइसियुमा भर्ना भएर निको भएको भए पनि, एन्टिबडी बढ्या भए पनि मास्क लाएर हिँडिरहेको छु, किनभने म आफू पनि जोगिनु पर्यो, अरूलाई पनि जोगाउनु पर्यो। हो, त्यो चाहिँ भन्नाले चाहिँ सबैले चाहिँ त्यसरी नै सोचेर चाहिँ जनस्वास्थ्यका मापदण्डहरू जुन नेपाल सरकारले बारम्बार र विभिन्न मिडियाहरूले बारम्बार भनिरहनु भएको छ त्यसलाई चाहिँ हृदयङ्गम गरेर आफूले, आफ्नो परिवारले र आफ्नो समाजले सबैले मानिदिनु पर्यो भन्ने मेरो चाहिँ हार्दिक अनुरोध हो।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यहीँ छोएपछि, हातले छोपी खोकेपछि।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि।
कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
सङ्क्रमितको सङ्ख्या बढेसँगै सबै व्यक्ति चाहिँ हस्पिटलमा राख्न सम्भव पनि हुँदैन र आवश्यकता पनि पर्दैन। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यदि हाम्रो घर छ अथवा हाम्रो फ्ल्याट छ भने हामी चाहिँ घरमा होम आइसोलेसनमा हामी छुट्टै कोठामा बस्ने वातावरण छ भने हामी चाहिँ होम आइसोलेसनलाई रोज्नुपर्छ।
विभिन्न अध्ययनहरूले के देखाएका छन् भने होम आइसोलेसनमा बसेको व्यक्तिको शारीरिक अवस्था, मानसिक अवस्था, आत्मबल हरेक कुरा चाहिँ उच्च हुने हुँदाखेरि उनीहरू चाहिँ छिटो चाहिँ निको भएको विभिन्न अध्ययनले चाहिँ प्रमाणित गरिसकेका छन्। हामी चाहिँ छुट्टै कोठामा बस्नु पर्यो, त्यो कोठाबाट बाहिर निस्किनु भएन। हामीले चाहिँ शौचालय सकभर चाहिँ पर्सनल भएको राम्रो, यदि पर्सनल छैन भने पनि हामीले शौचालयलाई साबुन पानी, सर्फ पानीले राम्रोसँग सफा गर्ने, चुकुलो ह्यान्डललाई चाहिँ डिटोल पानी अथवा स्पिरिटले चाहिँ सफा गर्ने, अनि त्यसपछि चाहिँ केही समय ड्राई भइसकेपछि मात्रै अरू परिवारहरूले प्रयोग गर्ने, यसरी चाहिँ गर्न सकिन्छ। त्यस्तै होम आइसोलेसनमा बसेको व्यक्तिलाई जस्तो चाहिँ भेन्टिलेसनको पनि आवश्यकता हुन्छ, त्यसले गर्दाखेरि झ्यालहरू चाहिँ राम्रोसँग खोल्ने, सकभर चाहिँ घाम लाग्छ भने त्यो अझ राम्रो हुन्छ। त्यस्तै चाहिँ आफूले प्रयोग गरेका भाँडाकुँडाहरू आफैले माझ्ने र जस्तो चाहिँ टावेलहरू भयो, त्यो रुमालहरू भयो, काइँयो भयो, आफ्नो मोबाइल फोन, घडी, आफ्नो जुन सामानहरू हुन्छ ती सामानहरू चाहिँ आफूसँग भएका ती सामानहरूको चाहिँ सेयरिङ चाहिँ नगर्ने, परिवारले सेयरिङ नगर्ने र परिवारसँग हामीले सङ्क्रमित व्यक्तिले कुरा गर्दा पनि कम्तीमा पनि 6 फिटको दूरी कायम गर्ने र दुवै पक्षले चाहिँ मास्क लगाएर चाहिँ छोटो समयसम्म चाहिँ करिब 5 मिनट 10 मिनट चाहिँ कुरा गर्न सकिन्छ। यसरी गऱ्यौँ भने परिवारमा पनि सङ्क्रमण सर्दैन भने सङ्क्रमित व्यक्तिले पनि आफूलाई चाहिँ एउटा स्वस्थ महसुस गर्ने र आत्मबल चाहिँ बढ्ने हुन्छ। धुम्रपान, मद्यपान, सुर्ती सेवन जस्ता चाहिँ जो इम्युनिटी पावरलाई एकदमै घटाउँछ ती कुराहरू चाहिँ टोटल्ली बन्द गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ अर्को भनेको जस्तो ओडाले, टोल सुधार समितिले, सुरक्षाकर्मीले, स्वास्थ्य केन्द्रहरूले पनि जो होम आइसोलेसनमा बस्नु भएको छ उहाँहरूको चाहिँ निगरानी अनुगमन पनि गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको स्वास्थ्यकर्मीहरूले उहाँलाई बेला बेलामा फोन गरेर तपाईँले कस्तो छ के छ भनेर यदि केही लक्षण छ भने त्यो अनुसारको उपचार गर्ने र यदि कडा लक्षण देखियो भने चाहिँ एम्बुलेन्समा हालेर उहाँलाई चाहिँ हस्पिटल लाने त्यो खालको चाहिँ व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ।
स्वस्थ रहौं, उमङ्ग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्कार। अहिले सबैलाई कोरोना संक्रमण हुने हो कि भन्ने डर लागिरहेको छ। यही डरका कारण अति आवश्यक उपचारका लागि पनि अस्पताल नजाने गरिएको समेत पाइएको छ। यदि तपाईँ अस्वस्थ महसुस गरिरहनु भएको छ भने कृपया स्वास्थ्यकर्मीको सल्लाह लिनुहोस् अथवा स्वास्थ्य संस्था जानुहोस्। बाहिर निस्किँदा कोरोना सर्ने डरले घरमै बस्दा रोग झनै बल्झिन सक्छ। अति आवश्यक कामका लागि घर बाहिर जाँदा सबै खाले स्वास्थ्य सतर्कता अपनाउनु भयो भने कोरोना संक्रमणको डर हुँदैन।
नमस्ते, म डाक्टर गणेश राई, बाल रोग विशेषज्ञ। यहाँहरूलाई म मास्क, कुन मास्क प्रयोग गर्दा राम्रो हुन्छ र कुन मास्क प्रयोग गर्दा राम्रो हुँदैन भन्ने जानकारी लिएर आएको छु। हामीसँग मैले तीन किसिमको मास्कहरू देखाउँछु। यो सर्जिकल मास्क हो, यो लगाउन मिल्छ, तर यो चाहिँ डिस्पोजेबल हो, ल एकचोटि लगाएपछि फ्याँक्नुपर्छ। यो KN95 को मास्क हो। यो मास्कलाई तपाईँले फेरि हामीले यो पनि वास्तवमा फ्याँक्ने मास्क हो, तर हाम्रो जस्तो गरिब देशमा यो मास्कलाई 5 चोटिसम्म प्रयोग गर्न सकिन्छ भन्छ। तर आज प्रयोग गर्नुहोस्, यसलाई बेग्लै राख्नुहोस् अथवा कुनै यो इन्भेलपमा राख्नु पनि मिल्छ र 5 दिनपछि प्रयोग गर्दाखेरि त्यहाँ भाइरस छ भने त्यो भाइरस मरिसकेको हुन्छ भन्छ। नभएदेखि फ्याँक्नु त फ्याँकेको राम्रो, तर पनि 5 दिनसम्म प्रयोग गर्नुपर्छ, तर 5 दिनपछि प्रयोग गर्ने, बिचमा 5 दिनको इन्टरभल हुनुपर्छ। यो पनि KN95 मै मास्क हो। यसले लाउने मान्छेलाई बचावट गर्छ, तर लाउने मान्छेलाई रोग छ भने अरूलाई सर्छ। त्यस किसिमले यो मास्क त्यति समुदायमा रोग फैलाउनको लागि चाहिँ यसले सहयोग गर्न सक्छ। त्यति लाभ समुदायको लागि यो लाभदायक मास्क होइन।
दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवनमा फेरि पनि प्रसङ्ग कोरोना भाइरसकै। कोरोना भाइरस लाग्न नदिन अर्थात् यसबाट सङ्क्रमित नहुन र सङ्क्रमित भइहालेमा त्यसबाट उम्किन हाम्रो जीवनशैली अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुरामा अब दुई मत रहेन। हाम्रो खानपान, हाम्रो व्यवहार आदि कुराहरूले गर्दाखेरि हामीले कोरोना भाइरसलाई जित्न सक्छौँ भन्ने कुरा अब प्रमाणित भइसकेको कुरा हो। त्यसो भए हामीले कस्तो जीवनशैली अपनाउने, कस्तो व्यवहार गर्ने, कस्तो खानपान गर्ने, हाम्रा कामहरूलाई निरन्तर गरेर कसरी यसबाट बच्ने, भइहाल्यो भने कसरी उम्किने, यो विषयमा हामीले केही समाजका प्रतिष्ठित व्यक्तिहरूसँग पछिल्लो समयमा कुराकानी गर्ने गरेका छौँ र उहाँहरूको जीवनशैली प्रस्तुत गर्ने गरेका छौँ, जसको जीवनशैलीबाट हामीले पनि केही सिक्न सक्छौँ। आज पनि एकजना कलाकारको जीवनशैली हामी यहाँ प्रस्तुत गर्दैछौँ। उहाँले कसरी अहिलेसम्म बच्नुभएको छ र कसरी आफ्नो कर्मलाई अगाडि बढाइरहनु भएको छ, यो कुरा पक्कै पनि हाम्रो लागि मार्गदर्शक बन्छ। त्यसैले हामी एकजना कलाकारको जीवनशैली अब प्रस्तुत गर्दैछौँ अबको सेगमेन्ट मेरो जीवनशैलीमा।
सबभन्दा पहिले त मानिसको दिनचर्या उमेर पुगेपछि, म अहिले 73 वर्ष पुगिसकेको छु र दिनचर्या चाहिँ कस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ भने सबभन्दा पहिले त मान्छेले सोच नै पहिला सकारात्मक सोच राख्नुपर्छ। नकारात्मक सोच राख्यो भने हामीलाई त्यसले पनि अलिकति अस्वस्थ बनिन्छ। त्यसकारण मान्छे स्वस्थ बन्नको लागि दिमागलाई स्वच्छ र अलि स्वच्छ वातावरण पनि बनाउनु पर्यो र सकारात्मक सोच पनि हुनु पर्यो। त्यसकारण म 73 वर्ष पुगिसकेँ, म सक्रिय छु। मलाई लाग्छ सामान्य रोग त मसँग पनि छ, नभएको होइन। मलाई उच्च रक्तचापको पनि छ, मधुमेहको पनि छ, तर मलाई रोग छ, म ज्यादै रोगी छु भन्ने भावनालाई चाहिँ त्याग्नुपर्छ। त्यसले गर्दाखेरि पनि मान्छेलाई अलि निरोगी र स्वस्थ बन्नमा धेरै सहयोग पुर्याउँछ त्यसले। त्यसकारण अर्को दिनचर्या, बिहान सबेरै उठ्ने, आफ्नो नित्य कर्महरू सकेपछि आफ्नो स्वास्थ्यको अवस्था अनुसार एकाध घन्टा हिँड्नु पनि अति उत्तम हो। म चाहिँ हिँड्ने पनि गर्छु। र अर्को कुरो, बिहान उठेर दिनचर्या मेरो आफ्नो नित्य कर्म सकेपछि म मनतातो पानी खाली पेटमा 4 गिलासमा मनतातो पानी चाहिँ सधैँ खान्छु। र मनतातो खाइसकेपछि, पानी खाइसकेपछि 15-20 मिनट म केही सलिड चिजहरू पनि खान्न। अनि त्यसपछि बाहिर निस्कन्छु, एकाध घन्टा घुमफिर गरेर घर आउँछु, अनि आफ्नो खाना खान्छु। र यो प्रक्रियाहरू गऱ्यो भने हामी स्वस्थ त रहन्छौँ नै। त्यसपछि समय समयमा अब आफ्नो घरेलु डाक्टर छ या आफूले दैनिक डाक्टरलाई देखाइरहेछ भने त्यसको परामर्श पनि लिइरहनुपर्छ। अब म त अलि उच्च रक्तचाप र मधुमेहको पनि रोगी भए हुनाले त्यसको औषधि पनि म सेवन गरिरहन्छु र त्यसको बारेमा पनि महिनाको 2 महिनाको एकचोटि त्यसको पनि परीक्षण म गरिरहन्छु, म आफू स्वस्थ बन्नको लागि। र अर्को कुरो, यो ज्येष्ठ नागरिक भएको कारणले हामी चाहिँ अलिकति शारीरिक अवस्थामा पनि अलिकति कमजोर देखिने भएको हुनाले कमजोर महसुस गर्नु भएन। खानापिनामा पहिलाको उमेरको बेला जस्तो खाने अवस्था पनि आउँदैन। त्यसकारण सन्तुलित खानाहरूलाई पनि आफ्नो आहार बनाउनु पर्छ। यसले पनि हाम्रो स्वास्थ्यलाई धेरै राम्रो बनाउने चाहिँ यसले मद्दत पुर्याउँछ। अनि अर्को कुरो, म ज्येष्ठ नागरिक पनि भएको कारणले म अहिले यो कोभिड-19 को यसले महामारी जुन सङ्क्रमण रोगहरू लागिरहेछ, यो रोगले पनि मूलत अब WHO को अनुसार पनि सिनियर ज्येष्ठ नागरिकहरूलाई जो चाहिँ नि मधुमेह, रक्तचाप, उच्च रक्तचापको रोगीहरूलाई यसले चाँडै सङ्क्रमण गर्ने सम्भावना बढी देखिन्छ भन्ने कुरा अनुसार त्यसलाई पनि आफूले अहिले जुन सरकारले तोकिएका यो कोभिड महामारीबाट बच्ने जुन नीति नियमहरू छ त्यसलाई हामीले नियमित रूपमा पालन गऱ्यौँ भने पनि त्यो रोगबाट आफू पनि बच्न सकिन्छ र अरूलाई पनि बचाउन सकिन्छ। र अर्को कुरो के छ भने नियमित रूपमा तातो पानी खाने, नियमित रूपमा घाँटी सुक्न नदिने र अब साबुन पानी र यो सेनिटाइजरहरू प्रयोग गर्ने, यी कुराहरू पनि यसलाई चाहिँ हामीले महत्त्वपूर्ण रूपमा ध्यान दिएर हामीले काम दैनिक रूपमा हामी हिँड्यौँ भने पनि यो महामारीबाट पनि हामी बच्न सक्छौँ। अब होइन, अब हुलमुलमा जाने र अलि अब मास्क पनि नलाउने र यी विभिन्न कुराहरू गऱ्यो भने हुलमुलबाट त अवश्य पनि कहीँ न कहीँबाट यो मानिसलाई यो महामारी रोगले पनि छुन सक्छ। त्यसकारण यो अवस्थामा चाहिँ हामी सिनियर सिटिजनहरूले बढी चनाखो भएर बढी यसलाई चाहिँ आफूले ध्यान दिएर सक्रिय रूपमा आफू चाहिँ लाग्नुपर्छ र हुलमुलमा हिँड्नु भएन र कहीँ भिडभाडमा जाने कुरा पनि गर्नु भएन र नियमित रूपमा आफूले खानुपर्ने रक्तचापको औषधि, उच्च रक्तचापको औषधि, मधुमेहको औषधि, विभिन्न औषधिहरू टुटाउनु भएन, नियमित रूपमा त्यसलाई सेवन गरिरहनु पर्यो। र अब अर्को कुरो कस्तो भने एक त रोग लाग्यो भन्ने विषयमा बढी चिन्तित चाहिँ हुनु भएन, रोग लाग्न नदिनुपट्टि आफू बढी चिन्तित हुनु पर्यो। मलाई रोग लाग्न दिनुहुन्न, म निरोगी भएर हिँड्नुपर्छ भन्ने त्यो भावना राख्यो भने हामीलाई रोगले हतपति हामीलाई सङ्क्रमण गर्दैन। आत्मबल बढाउनु पर्यो र आफ्नो मनस्थितिलाई हरदम सक्रिय रूपमा राम्रो काममा लगाउनु पर्यो। यति भयो भने हामी निरोगी रहन्छौँ।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843529397, इमेल swasthjeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। YouTube, Nepal television, mobile application Nepal television, Facebook, facebook.com/neptv2041।
स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ।
नमस्कार। अग्रपन्क्तिमा रहेर कोभिड-19 को प्रतिकार्य गर्नेहरूको लागि आराम गर्ने र राम्रोसँग सुत्ने, स्वस्थ भोजनहरू गर्ने, सिफ्टहरूको बीचमा शारीरिक गतिविधि गर्ने र प्रियजनहरूसँग फोनमा बोल्ने कार्यले सकारात्मक मानसिक स्वास्थ्य कायम राख्न मद्दत गर्छ। कोभिड-19 को अग्रभागमा हुने केही व्यक्तिहरूले अस्वाभाविक रूपमा परिवार, साथी र अन्य स्वास्थ्यकर्मीहरूबाट लाञ्छनाको सामना गर्नु दुःखद कुरा हो। हामी र हाम्रो प्रियजनको स्वास्थ्यको लागि कडा मेहनत गर्ने उनीहरूलाई हामी सबैले समर्थन गरौँ।
नमस्कार, म डाक्टर प्रदीप ज्ञवाली, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले बोल्दैछु कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा मुख्यतः तिनवटा कुराहरू छन्। त्यो भनेको एउटा सोसल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन। भन्दाखेरि यी तिनवटा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल, होइन, बस स्ट्यान्ड लगायतका ठाउँमा चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा एनएचआरसीको लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो छ भनेर त्यसमा के देखिएको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 4500 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ। भनेको अर्थ 72 27 पोइन्ट समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजरको स्थिति हेर्दाखेरि 60%ले चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी, भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ, अस्पतालमा जाँदाखेरि चाहिँ त्यो चाहिँ ग्याप राखिएको छ होइन, तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने prevention is better than cure भन्ने कुरा चाहिँ आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बसेर निम्त्याएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो, माइन्ड गर्नु भएन आउनुले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्नु लगाउनु पऱ्यो, भन्नु पऱ्यो, हरेक व्यक्तिको दायित्व हो। र सेनिटाइजेसन विषयमा चाहिँ हामी चाहिँ सचेत हुनु पऱ्यो। गर्दाखेरि के भन्नु पऱ्यो, अर्कोलाई पनि कोरोना लागिसकेको छ, मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्डै फलो गरौँ र यसमै भलाइ छ। एज अ डाक्टरको नाताले, एज अ रिसर्चरको नाताले, रिसर्चबाट पनि देखिएको छ होइन, तपाईँको त्यो तथ्यले पनि भनेको कुरा भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद।
स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू।
स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851255839।
एम्बुलेन्स सेवाको लागि 102 र 112।
वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141।
शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100।
सशस्त्र प्रहरी बलको नम्बर 1114।
रगत आवश्यक परेमा ब्लड बैङ्कको नम्बर 01 42 25 344।
सार्वजनिक हितका लागि नेपाल टेलिभिजन।
दर्शकवृन्द, करिब करिब 1 घन्टाको यो समय सकिन आँटेको छ। त्यसैले अब हामीले एकैछिनमा बिदा माग्नुपर्छ। बिदा हुनुभन्दा अगाडि केही कुराकानीहरू हामीले गर्नैपर्छ। हामीले बारम्बार भन्दै आएका छौँ, यो कार्यक्रममा यहाँहरूले पनि आफ्ना प्रश्न या जिज्ञासा पठाउन सक्नुहुन्छ। तिनकै आधारमा हामी कार्यक्रम निर्माण गर्छौँ र तिनकै आधारमा विज्ञहरूलाई आमन्त्रण गरेर कुराकानीहरू गर्ने गर्छौँ। यदि यहाँले आफ्नो नाम डिस्क्लोज गर्न चाहनुहुन्न भने हामी यहाँहरूको नाम बताउँदैनौँ, तर चाहनुहुन्छ भने बताउँछौँ र यहाँहरूले राखेका प्रश्नहरूलाई जस्ताको तस्तै विज्ञ समक्ष प्रस्तुत गर्छौँ। अनि अर्को कुरा, यो कार्यक्रम कस्तो लाग्दैछ, यसमा सुधार्नुपर्ने कुरा, थप्नुपर्ने केही छ कि, त्यो पनि यहाँहरूले सुझावको रूपमा दिन सक्नुहुन्छ। यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर पनि छ, त्यसबाट पनि जोडिन सक्नुहुन्छ अनि इमेल पनि गर्न सक्नुहुन्छ। ती माध्यमहरू हामीले स्क्रिनमा देखाइरहेका छौँ। अर्को कुरा दर्शक महानुभावहरू, यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा मात्रै होइन, विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। युट्युब, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसन, वेबसाइट अनि नेपाल टेलिभिजनकै फेसबुकमा पनि यहाँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। अर्थात् हामी सामाजिक सञ्जालहरूमा पनि छौँ। यहाँ समक्ष सकेसम्म धेरै माध्यमबाट पुग्ने हाम्रो प्रयास हो। जाने बेलामा फेरि पनि भन्छौँ, हेलचेक्राइ नगरौँ, पटक्कै नगरौँ। प्रयोगहरू भइरहेका छन्, अभ्यासहरू भइरहेका छन्। आशा गरौँ एक न एक दिन भ्याक्सिन या औषधि पक्कै पनि आउँछ। यतिखेर स्थानीय तहहरूले, वडाहरूले, गाउँपालिका, नगरपालिकाहरूले गरेको काम अत्यन्तै सराहनीय छ। धेरै मेहनत गरिरहेका छन् जनप्रतिनिधिहरूले। कुनै पनि समस्या भयो भने अप्ठ्यारो नमानिकन, लाज नमानिकन त्यहाँ राख्ने गरौँ। कोरोना भाइरसको सङ्क्रमण हुनबाट बचौँ र अरूलाई पनि बचाउँ। रोग नलुकाउँ, त्यसले पछि झन् ठुलो समस्या निम्त्याउन सक्छ। फेरि अर्को कुरा, हामी यतिखेर चाडबाडको समयमा छौँ। दसैँ सकियो, तिहार आउँदैछ। चाडबाड मनाउने नाउँमा हौसिएर सङ्क्रमण सार्ने काम नगरौँ। जिन्दगी रह्यो भने चाडबाड फेरि पनि मनाउला। भोलि फेरि आउँछौँ आजकै समयमा। हामी सबैजनालाई बिदा दिनुहोस्। हस् त, नमस्ते।